नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यति बेला नेकपा एमालेमा पुनर्गठनको बहस चलिरहेको छ। खास गरी नेतृत्वमा एउटा पुनर्गठनको, नेतृत्वले यो नेतृत्वबाट अब पार्टी चल्न सक्दैन। जुन निर्वाचनको परिणाम आयो त्यस पछाडि पार्टीभित्र एक खालको पुनर्जागरण, अब नेकपा एमालेलाई यदि अगाडि बढाउने हो भने नेतृत्व चेन्ज गरेर नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने बहसले निकै पार्टीभित्र गर्मा गर्मी नै भएको छ। बागमती प्रदेशमा भएको छलफल बैठकमा त झन्डै 80% यहाँका नेता कार्यकर्ताले परिवर्तन नगरी अगाडि बढ्न सकिँदैन भनेपछि झन तातेको छ। यद्यपि बागमती प्रदेशमा नेताहरूले उठाएको कुरालाई लिएर अध्यक्ष केपी ओलीले लोभी पापीहरूको संज्ञा समेत दिनुभएको छ। त्यसले झन नेता कार्यकर्तालाई आक्रोशित बनाएको छ। बागमती प्रदेशको यो परिदृश्यले अन्य प्रदेशहरूलाई झन थप मलजल पनि पुर्याएको छ र अब नेतृत्व चेन्ज बिना अगाडि बढ्न सकिँदैन भन्ने कुरो हिजै जो केपी ओलीका सबैभन्दा नजिक रहेका नेताहरू हुनुहुन्थ्यो उहाँहरू समेत सक्रिय रूपमा लाग्नु भएको छ। आज यो पार्टीभित्रको राजनीतिको बारेमा, पार्टीभित्रको त्यो पुनर्गठन पुनर्जागरणको बारेमा हामी केन्द्रित भएर नै गफ गर्नेछौँ, कुराकानी गर्नेछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ नेकपा एमालेका नेता पूर्व मन्त्री आनन्द पोखरेल। स्वागत छ यहाँलाई।
धन्यवाद टङ्क सर।
आराम हुनुहुन्छ?
ठिक छु।
के छ, पार्टीलाई कता लैजाँदै हुनुहुन्छ?
पार्टी ठिक ठाउँ लैजान्छौँ। नेकपा एमाले जे मिसन भिजन साथ अगाडि बढेको थियो, जे मिसन भिजन अहिले अङ्गीकार गरेको छ जनताको बौद्धिक जनवाद, त्यसको प्रकाशमा पार्टीलाई अगाडि लिएर जान्छौँ। अहिले जुन ढङ्गको धक्का हामीले खाएका छौँ त्यो धक्कालाई छिर्दै पार्टीलाई पुनर्गठन गरेर अगाडि बढ्छौँ।
त्यही त, यो धक्का खानुमा सबैभन्दा बढी जिम्मेवार अध्यक्ष केपी ओली। केपी ओलीको अहम, दम्भ, घमण्ड, कसैलाई पनि नगर्ने, सबलाई भित्तामा पुर्याइदिन्छु भन्ने, मन नलागेकालाई टिकट नदिने, मन लागेकालाई मात्र टिकट दिने, जसका कारणले पनि पार्टी यो अवस्थामा पुग्यो भनिन्छ। र तपाईँ जो नेताहरू हुनुहुन्थ्यो उहाँ हिजो उहाँकै पक्षमा लागेका पनि अब उहाँको नेतृत्वमा गएर पार्टी जोगाउन सकिँदैन, पार्टी झन् कमजोर हुन्छ भनेर स्वयं महासचिव विष्णु पौडेल लगायत सचिवालयका नेताहरू समेत खुलेआम लाग्न थाल्नुभयो। र पछिल्लो समय बागमती प्रदेशमा भएको बैठकमा त 80% नेता कार्यकर्ताले परिवर्तनको माग गरे भनेपछि त तपाईँ पनि त्यसमा त्यही सन्दर्भमा झन्डै झन्डै 12 बुँदे प्रस्तावै राख्नुभयो क्यारे।
धन्यवाद। नेकपा एमालेको साङ्गठनिक प्रक्रिया, अहिलेको अवस्था र जनताको अपेक्षाको बारेमा जुन तपाईँले प्रश्न सोधेर राम्रो गरिदिनु भयो, यसको लागि धन्यवाद दिन चाहन्छु। र मूल रूपमा कम्युनिस्ट पार्टी सिद्धान्त त सामूहिक नेतृत्वमा चल्ने पार्टी हो, व्यक्तिगत जिम्मेवारी सामूहिक पहल कदमीमा चल्ने पार्टी हो। जबसम्म कम्युनिस्ट पार्टी सामूहिक नेतृत्वमा चल्यो तबसम्म यसका सफलताका सिँढीहरू अत्यन्त माथि जान्छन् र गएका छन्। जब व्यक्तिवादमा रूपान्तरण हुन्छ कम्युनिस्ट पार्टीको विघटनको सङ्घारमा पुग्ने स्थिति हुनसक्छ। यो कम्युनिस्टको आम सिद्धान्त हो।
व्यक्तिवादको सुरुवात पार्टी अध्यक्ष केपी ओलीले नै गर्नुभयो।
म तपाईँलाई बताउँदैछु। कम्युनिस्ट म चाहिँ के भन्छु भने जर्ज अरविलले जुनसुकै सन्दर्भमा भनेको भए तापनि एउटा कुरा म उनीसँग कन्भिन्स छु, all are equal but some are more equal other than भनेर भनेका छन्। कम्युनिस्ट पार्टीको केन्द्रीय सचिवालय, केन्द्रीय स्थायी कमिटी, केन्द्रीय कमिटी, पोलिट ब्युरो, यी सबै जिम्मेवार छन् यसो हुनमा। तर मूल जिम्मेवार चाहिँ स्वाभाविक रूपमा मूल नेतृत्व हुन्छ। त्यसमा मूल नेतृत्व भनेपछि अहिले हाम्रो पार्टीको मूल नेतृत्व भनेको सधैँ अध्यक्ष केपी शर्मा ओली हो। त्यसको कारणले सबै जिम्मेवार हुँदा उहाँ चाहिँ विशेष जिम्मेवार हुनुहुन्छ भन्ने मेरो बुझाइ छ। अर्को कुरा, केपी ओलीकै सन्दर्भमा कुनै आरोप प्रत्यारोप लाउनुभन्दा म केपी ओलीको राजनीतिक विकासक्रमलाई म धेरै लामो जान्न, 70देखि यताको विश्लेषण गर्छु।
र 70देखि उहाँले पार्टीको नेतृत्व, संसदीय दलको नेता, 71मा पार्टी अध्यक्ष हुँदै अहिलेसम्म निर्विच्छिन्न रूपमा नेकपा एमालेको नेतृत्व गर्नुभएको छ। त्यस कारण उहाँको विकासलाई म 70लाई कटअफ पोइन्ट अथवा कटअफ डेट मानेर हेर्ने हो भनेदेखि उहाँको राजनीतिक विकास 76सम्म अत्यन्त उचाइ, अत्यन्त राम्रो, एमाले लिङ्गविहीन पार्टी भनेको चाहिँ लिङ्गसहितको पार्टी बनाउने ऐतिहासिक भूमिका निर्वाह गर्नुभएको छ होइन। संविधान सभा मार्फत संविधान घोषणाको लागि पहल कदम गर्ने, त्यसलाई निर्णय निष्कर्षमा पुर्याउने, नाकाबन्दीलाई चाहिँ
त्यो गर्नुभयो त्यतिखेर।
यो छ।
अब त्यही कहिले 14 वर्षको जेल बसेँ, कहिले 76सम्म यति गरेँ, के गरेँ भनेर त सधैँभरि हुन्न नि।
मैले त्यता त्यस कारण म तपाईँले मलाई क्रस गर्नु, म अब त्यतातिर जान्न। उहाँको 70देखि 76 सालसम्म राजनीतिक उचाइ, पार्टीको उचाइ, विकास अत्यन्त माथि छ। यही 76 बिचमै नेकपा माओवादीसँग एकता पनि भएको हो र त्यो एकतालाई वैचारिक एकता नभइकन स्वार्थको लागि एकता भयो कि जस्तो लाग्छ अहिले मलाई। किनभने दुईवटा टाउको मिलेपछि पार्टी एकता हुन्छ, पार्टी एकता भएपछि दुई तिहाईको झन्डै बहुमतको सरकार नेतृत्व गर्न पाइन्छ, प्रधानमन्त्री हुन पाइन्छ,
त्यो त एकतालाई फुटाउने काम पनि अदालतलाई प्रयोग गरेर उहाँले नै गर्नुभयो भन्ने पनि छ।
त्यो त म भन्दिनँ। र त्यो भइसकेपछि पार्टी एकतालाई जोगाइराख्न नसक्नु दुईवटा अध्यक्षहरूले, तीदेखि नै हाम्रो चाहिँ पार्टी ओह्रालो लाग्न सुरुवात भयो र पार्टी एकता पनि जोगिएन, जुनसुकैलाई प्रयोग गरे पनि पार्टी एकता पनि जोगिएन, नयाँ खालको गुट जन्मियो र एमालेको शक्तिको एक भाग जो माधव नेपालले नेतृत्व गर्थे त्यो पनि असहमत रह्यो। र 76 पौष 5मा संसद विघटन जुन केपी ओलीको सिफारिसमा, तत्कालीन प्रधानमन्त्रीको सिफारिसमा भयो, फेरि 77मा पुनर्स्थापन भयो, फेरि केपी ओलीले 78मा संसद विघटन गर्नुभयो, अदालतले प्रधानमन्त्री शेरबहादुर देउवालाई बनाएको थियो परमादेश जारी गरेर संसद पुनर्स्थापना गर्यो। त्यसपछिको र प्रक्रान्तले नेकपा एमाले पनि नेकपा समाजवादीको नाममा विभाजन भएर गयो र 79मा एउटा ठुलो घेराबन्दीभित्र पार्टी अगाडि बढ्नुपर्ने स्थिति भयो। त्यति लोकप्रिय, त्यति ठुलो कम्युनिस्ट पार्टी र दुई तिहाईको बहुमत भएको, जनताको ऐमत प्राप्त भएको त्यो शक्तिलाई हामीले जोगाउन सकेनौँ। त्यो जोगाउन नसक्नको लागि कार्यकर्ता, म पनि केन्द्रीय कमिटीमै छु त्यतिखेर पनि, म कति जिम्मेवार छु, पदाधिकारी कति जिम्मेवार छन्, प्रचण्ड र केपी ओली कति जिम्मेवार छन्, मूलत प्रचण्ड, केपी ओली, माधव नेपाल त्यसका जवाफदेही हुन् र कम्युनिस्ट आन्दोलन ओह्रालो लगाउनको लागि यी तिनवटा पात्र मूल रूपमा जिम्मेवार छन्। त्यसमा पनि केपी ओली त्यसको फर्स्ट अध्यक्ष भएको नाताले उहाँले बेसी जिम्मेवारी लिनुपर्छ भन्ने मलाई लाग्छ। र अर्को हामीले छलफल गर्दाखेरि अब केपी ओलीको अर्को चरण 70देखि 76, 76देखि 82 भदौ 23-24सम्मको एउटा जङ्चर भयो, जो उहाँले सत्ताका लागि धेरै समीकरणको नेतृत्व गर्नुभयो, काङ्ग्रेससँग मिलेर सरकार बनाउनु भयो र प्रमुख प्रतिपक्षी दल र सत्तापक्षी दल एक ठाउँ आएर बनायो, गणितको हिसाबले झन् दुई तिहाई मतको सरकारको नेतृत्व गर्नुभयो। त्यो पनि सिद्धान्तभन्दा त्यो व्यक्ति केन्द्रित थियो कि भन्ने निष्कर्ष निकाल्नुपर्ने स्थिति हुन्छ। यदि काङ्ग्रेस र एमाले गठबन्धन नभएको भए यो जेनजी आन्दोलन हुन्थ्यो कि हुँदैन थियो, मान्छेले प्रश्न गर्छन्, त्यो राजनीतिक विश्लेषकलाई छोडिदिउँ। र यो स्थिति भएर हामी
काङ्ग्रेस एमाले गठबन्धन नभएको भए जेनजी विद्रोह त्यो अवस्थामा पुग्ने थिएन। यदि 23 गते नै साँझ राजीनामा दिएको भए भने 24 गतेको विध्वंस पनि हुने थिएन,
अनि त्यसपछि एउटा के हुन्थ्यो भने काङ्ग्रेस विस्थापित भए एमाले रहन्थ्यो, एमाले विस्थापित भए काङ्ग्रेस रहन्थ्यो। राजनीतिक जुन डेमोक्रेटिक कोर्सभित्र लामो समय सङ्घर्षका दुईवटा ठुला पार्टीहरू दुइटै एकै ठाउँ भएर चाहिँ दुइटैलाई प्रहारको केन्द्रबिन्दु बनाइसकेपछि यी दुइटै त्यो जेनजी आन्दोलनको ध्वस्त भएर कर्नलमा पुग्ने स्थिति भयो।
काम नलाग्ने
यो सच्याइलाई, यो ठम्याइलाई तत्कालीन प्रधानमन्त्रीको हैसियतले हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष केपी कोइरालाले त्यसलाई बुझ्न नसक्नु, हेर्न नसक्नु, ठान्न नसक्नु स्थिति बन्यो। त्यसपछि जेनजी आन्दोलनपछि जुन खालको हाम्रो पार्टीभित्र जेनजी आन्दोलनको पनि हाम्रै पार्टीको विरुद्ध थियो, त्यति बेला काङ्ग्रेस, माओवादी अरू दलहरू पनि यो आन्दोलन एमालेको विरुद्ध थियो, केपी ओलीको विरुद्ध थियो भनेर उनीहरू पनि दङ्ग परे।
होइन। त्यतिखेर जुन खालको माहौल बनेको थियो तपाईँहरूले बुझ्नु भएको थियो। तपाईँहरू जतिका नेता पार्टीमा लामो समयदेखि सङ्घर्ष गर्दै आएका धेरै नेता तपाईँहरू जस्तालाई नबुझेको होइन तपाईँहरूले त तपाईँहरूले पनि बा ब्रान्डलाई अगाडि बढाइरहनु भयो। उहाँ बेगर अरू यो कम्युनिस्ट पार्टी आन्दोलन गर्ने नेतृत्व को छ र, उहाँ निर्वाचनमा उहाँको नेतृत्वमा संसार हुन्छ भन्ने त तपाईँहरू पनि हुनुभयो नि सुरुमा त।
होइन, मैले भने त्यसमा चाहिँ आत्मा आलोचित छु त्यसबारेमा है। म त्यसलाई हामीले ठिक गऱ्यौँ भनेर भन्दैनौँ। कहिलेकाहीँ हामी कम्युनिस्टहरूको मार्क्सवादी द्वन्द्ववादलाई आत्मसात गर्नु मात्रै सत्तालाई मात्रै केन्द्रभागमा देखेर कहिले आँखा फुटेको झिँगो कहिले चाहिँ सधैँ हरियो देख्छ भने जस्तै हामीले सदावर सत्ताको अनुभूति गऱ्यौँ। त्यसका खराब पक्षहरू, त्यसले निम्त्याउन सक्ने समस्याहरूको बारेमा हामीले देख्न सकेनौँ। त्यस कारण तपाईँले लगाएको आरोप छ म चोखो हुन्न, त्यो म पनि त्यसको जवाफदेही लिनुपर्छ, मैले पनि कति लिनुपर्छ जवाफदेही लिनुपर्छ। त्यस कारण म अहिले मान्छेहरू चाहिँ म एकरो केपी ओलीलाई मात्रै दोष दिएर म चाहिँ चोखो छु भन्दिनँ म, किन यो जवाफदेहिता तत्कालीन सचिवालयले लिनु पऱ्यो, तत्कालीन स्थायी कमिटीले लिनु पऱ्यो, म पोलिट ब्युरो मैले लिनु पऱ्यो, केन्द्रीय कमिटी सदस्य लिनु पऱ्यो। आफ्नो नेताले ठिक गरेको छ बेठिक गरेको छ भन्ने कुरो थाहा पाउनुपर्छ। थाहा पाउन नसक्नु हाम्रो पनि भुल हो र नेतृत्वले जे भन्यो त्यो मानिरहनु पनि हाम्रो भुल हो। त्यहाँदेखि यो सच्याइलाई हामीले विश्लेषण गर्नुपर्छ। तर जेनजी मुभमेन्टपछि जुन खालको घटना भयो, हामीले सुरुमा ठिकै राखेका थियौँ। सुशीला सरकारलाई अस्वीकार गर्ने, आयोगलाई अस्वीकार गर्ने, निर्वाचनमा भाग नलिने जस्ता महत्त्वपूर्ण विषय अघि सारेका थियौँ। यो प्रायोजित निर्वाचन भनेका थियौँ। तर बिस्तारै बिस्तारै हामी जे जे भन्यौँ ठिक ढङ्गले, तर अन्तिममा त्यसलाई स्वीकार गर्ने ठाउँमा पुग्यौँ। यहाँनिर गम्भीरतापूर्वक विश्लेषण गर्नुपर्छ। अहिले हामी भन्छौँ यो प्रायोजित थियो भनेर भन्दा प्रायोजित चिजलाई त हामीले त अस्वीकार गर्ने आँट गर्नु पर्थ्यो, जानु हुँदैन थियो, अरू दललाई
चुनावमा जान हुँदैन थियो, प्रायोजित थियो भने चुनावमा जान हुँदैन थियो।
हो। त्यो प्रायोजित थियो भने त्यो प्रायोजितलाई देख्न नसक्नु अर्को गल्ती हो। कुरा ठिकै उठाएर फेरि त्यसलाई निष्कर्ष नपुर्याए त ठिक उठाएको कुराले केही अर्थ राखेन नि। निर्वाचन गयो, निर्वाचन गइसकेपछि फेरि अहिले सबै प्रक्रियालाई भाग लिएपछि सरकारलाई पनि स्वीकार गर्ने, आयोगलाई पनि बयान दिने, सबै स्वीकार, अहिले हामीले होइन त्यो बेठिक थियो भनेर अर्थ रहन्छ र? We did already. त्यसैको प्रक्रियाबाट अगाडि आयौँ। निर्वाचन परिणामपछि प्रायोजित भनेर अर्थ हुँदैन। राजनीतिक पार्टीले त्यो चुनौती, त्यसको सम्भावना, अप्ठ्यारा सहित देख्न सक्नुपर्छ। त्यो मात्रै राजनीतिक पार्टी दृष्टिकोण भएको। त्यो नदेखिकन अगाडि बढ्दाखेरि अहिलेको बुङ्ग्राममा एमाले परेको छ। अब यही बिचमा जेनजी आन्दोलनको बिचमा चाहिँ अब हामीले विधान महाधिवेशन भदौ 22 गते सक्याउँ होइन, हतारहतार भोलिपल्ट जेनजी आन्दोलनको हामीले चाहिँ फेस गर्नु पर्ने।
विधान महाधिवेशनमा त तपाईँहरू यसरी लाग्नु हो कि विधान कस्तो बनाउने, कति राम्रो बनाउने भन्नेतिर भन्दा पनि जसरी हुन्छ विद्या भण्डारीलाई सदस्यता नदिने भन्ने लाइनमा केन्द्रित हुनुभयो र केवल नेतृत्व एउटा बालेनको विरुद्धमा, एउटा रवि लामिछानेको विरुद्धमा समय खर्च गरेर उहाँलाई मलजल गरेर यो अवस्थामा पुर्याउने काम पनि उहाँहरूले नै गर्नुभयो भन्ने छ।
अहिले यसो त्यसै ठ्याक्कै भन्दिनँ, विद्या भण्डारीको सदस्य दिनुपर्छ भन्ने पङ्क्ति पनि थियो, दिनु हुँदैन भन्ने पङ्क्ति संस्थापन पक्ष स्वयं केपी कमरेडले नेतृत्व गर्नुभएको थियो, हो दिनु हुँदैन भन्ने। र दिनुपर्छ भन्नेहरूको आवाज मसिनो थियो, म पनि दिनुपर्छ भन्ने मान्छेमध्येको एउटा हुँ है, र मैले धेरै लबिङ पनि गरिदिनुपर्छ, तर त्यो आवाज झिनो थियो। र केपी ओलीले के भन्यो भने
झिनो बनाएको, किनभने महाधिवेशन प्रतिनिधि बोलाउँदा, विधान प्रतिनिधि बोलाउँदा त्यही अनुसारको ट्रेन गरेर बालुवाटारमा प्रत्येक दिन जस्तो बैठक राखेर भोज खुवाएर सत्ताको त्यो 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 स्रोत दुरुपयोग गरेर गर्नु गरेको त हो नि।
केपी होइन, म विधान महाधिवेशनलाई भन्दिनँ, म किन भन्दिनँ, विधान महाधिवेशनको दशौँ महाधिवेशनको निरन्तरता थियो। दशौँ महाधिवेशनका प्रतिनिधि विधान महाधिवेशनका प्रतिनिधि त्यो थपघट गर्न पाइँदै थिएन। त्यस कारण ती चिजलाई हामीले म त्यसरी बुझ्दिनँ, किनभने यो वैधानिक बरु विधान महाधिवेशनमा जे हामीले निष्कर्ष निकाल्यौँ त्यो निष्कर्ष पनि बेठिक थिए भन्ने तहमा आइपुग्यौँ। किन आइपुग्यौँ भने अहिले विद्या भण्डारीलाई सदस्य दियो, त्यो सिद्धान्त विचारको कुरा भन्दा पनि विद्या भण्डारीलाई सदस्य दिने कि नदिने ध्रुवीकरण थियो। अहिले विधान त्यसमा त्यो पनि त्यो निष्कर्ष पनि बेठिक थियो भन्नु त पऱ्यो नि अहिले हामीले।
बेठिक थियो भने सच्चाइ हो,
है सच्याउने कुरा पनि बेठिक थियो भन्ने कुरामा अहिले आयो।
सच्चाइको त हो नि।
र हामीले 11 महाधिवेशन भने चाहिँ तपाईँले भने जस्तो हो, प्रत्येक छनौट आदि इत्यादि व्यवस्था तयारी होइन, केपी कमरेडलाई चाहिँ केन्द्रबिन्दु राखेर प्रतिनिधि ल्याउने, स्वतन्त्र ढङ्गले प्रतिनिधि आयो भने त्यो प्रतिनिधि क्यान्सल गर्ने, सबभन्दा सम्पूर्ण कारबाहीको स्थिति त्यहाँ देखा पर्यो।
सम्पूर्ण शक्ति प्रयोग भयो, पार्टीको शक्ति, सत्ताको शक्ति सबै प्रयोग भयो, त्यसो भनिन्छ।
त्यति बेला त सत्ता त थिएन, पार्टीको सत्ता मात्रै थियो, किनभने सत्ता त सुशीला कार्कीले जेनजी आन्दोलनले हामीलाई खाइसकेको थियो, सडक पाइसकेको थियो, थुन्नुपर्छ गर्नुपर्छ, हामीलाई चाहिँ कराउन पाइसकेको स्थिति थियो।
पार्टीको सत्ता
परिस्थितिले हाम्रा घरहरू जलिसकेका स्थिति थिए, सम्पदाहरू जलिसकेका थिए।
होइन, पार्टीको सत्ता पनि पार्टीको सत्ता
त्यसो भएको कारणले गर्दा त्यति बेलाको सबै कार्यकर्ता पनि यो जेनजी मुभमेन्ट र यो खालको अप्ठ्यारोलाई केपीओलीको मा त चिर्न सकिन्छ भन्ने अलिअलि भ्रम चाहिँ थियो हामीमा, थियो आम पार्टी कार्यकर्ता त्यो भ्रम थियो।
भ्रम थियो।
र ऊ मात्रै नेता वैकल्पिक नेता छैन भने त्यसैको परिणति ईश्वर पोखरेलले जुन 11औं महाधिवेशनमा आफ्नो उम्मेदवारी प्रस्तुत गर्नुभयो, त्यसैको प्यानलको उपमहासचिव हुँ म, ईश्वर पोखरेलको प्यानलको। हामी बाल बाल 11जना 12जना केन्द्रीय सदस्य जित्यौँ ईश्वर पोखरेलको टिमबाट आउने मान्छेले। अनि यो सिङ्गो सत्ता त केपी कमलले नेतृत्व गरेको, उहाँले इच्छाएको चाहेको व्यक्तिलाई टिकट दिएर अनि चिट बाँडेर जहाँ उसमा चाहिँ होइन चिट चोराएर सबै त्यो स्थिति भयो, त्यो पछि राखेर
चाहेका मान्छेलाई भयो। युवा सङ्घका स्वयंसेवकलाई पछाडि राखेर भोट हाल्छन् हाल्दैनन् भनेर हेरेर त्यो त तपाईँको सुरेन्द्र पाण्डे महासचिव जित्ने स्थिति बन्ने स्थिति देखिएपछि अघिल्लो दिन राति लाइन लागेका मान्छेलाई पनि स्थगित गरेर अर्को दिन चुनाव भएको पनि हो।
त्यो स्थिति थियो। हामी
अब त्यता नजाऊँ, त्यो एउटा इतिहास भयो, समीक्षाको विषय।
त्यो मेसिनको खराबीको कारणले भएको हो है, त्यो स्थिति त्यता हेर्नु।
मेसिनको खराबी त भन्ने हो, त्यो थाहा छ, हामीलाई पनि थाहा छ।
तर के भने त्यो ढङ्गले खालि अहिले हिजो केपी कमरेडलाई चुनौती दिने मान्छेहरू केन्द्रीय सदस्यको रूपमा 11-12जना मात्रै हुनु अत्यन्त झिनो शक्ति हो। त्यो शक्तिमध्येको म पनि एउटा हुँ, 11-12जना मध्येको। र त्यो एकल थियो। त्यो निर्वाचन गयो, निर्वाचनमा टिकट दिँदा पनि को कता फर्केर बोलेको थियो भन्ने शुद्धलाई पेडिग्री हेरेर, नसललाई हेरेर र प्रत्येक कार्यकर्ता आरएनए डिएनए टेस्ट गरेर टिकट दिएको थियो। टिकट दिँदाखेरि प्रदेश इन्चार्जहरू पनि त्यसरी खटाइएका थिए, चुनाव जिताउने कमान्डरहरू, अनि जिल्लाका अध्यक्षहरू पनि त्यसरी व्यवस्थित गरेको थियो, उम्मेदवार पनि त्यसरी व्यवस्थित गरेको थियो। त्यो व्यवस्थित गर्दा पनि र छानी अरूलाई अलोकप्रिय भनेर ती टिकट दिएका मान्छे मात्रै लोकप्रिय भनेर अगाडि सारिँदाखेरि पनि निर्वाचन करारी हार भयो हो। 8-9 सिट जितेर ठुलो छौँ भन्ने पर्ने स्थिति बन्यो।
त्यही त जिल्लाबाट सर्वसम्मत रूपमा पठाएका मान्छेलाई पनि माथिबाट काट्ने काम भयो।
काटिङ
सामान्य रूपमा योगेश भट्टराई, गोकुल बास्कोटा लगायतका कैयौँ जित्ने मान्छेहरूलाई पनि माथिबाट टिकट दिइएन।
यो खालको पीडा विगतमा हामीले भोग्यौँ। तर के रह्यो भने जेनजी आन्दोलनको भइरहँदाखेरि त्यसको नेता प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो। जेनजी आन्दोलन षड्यन्त्र हो भने राज्य सत्ताको केन्द्रभागमा बसेर षड्यन्त्रलाई नदेख्नु त्यो मेरो भुल हो कि उहाँको भुल हो? र यो डिजिटल प्लेटफर्महरू बन्द भएको एउटा बहाना मात्रै थियो। अनि राज्य सत्तामा भएका सिङ्गो तिनवटा सुरक्षा निकायले असहयोग गर्नु, राज्य सत्ता प्रधानमन्त्रीको हातमा थियो कि अरूको हातमा थियो, यस्तो चिजलाई पनि हामीले एनालाइसिस गर्न सकेनौँ र जेनजी आन्दोलन भयो, दमन भयो। दमन हुँदा आफ्नै सुरक्षा निकायहरू प्रयोग भएका छन् 23 गते हो, र 24 गते पो फरक ढङ्गको स्थिति बन्यो र सारा कब्जा भयो, सेनाले हात छोड्यो, ती सबै कुरा भए। त्यो सबैको जवाफदेही प्रमुखको हैसियतले उहाँले गरेको होइन, उहाँको कमी छैन, मोरल जिम्मेवारी त हुनुपर्छ नि,
तर जवाबदेही प्रधानमन्त्री भएको हैसियतले उहाँकै हुनुपर्छ।
जो मोरल जवाफदेही हुनुपर्छ नि, मोरल जवाफदेही हुन सकेन, त्यसैमा हिट गरे हामीलाई। यो जेनजी आन्दोलनको सबैको स्रोत, विद्यार्थीहरू हत्यारा स्रोत हामी आरोपित भयौँ, त्यसको खण्डन गर्दै हामी भयौँ, तर त्यो कुरो जनताले पत्याएनन्। नपत्याएको कारणले गर्दा हामी यसलाई अल्गोरिदम भन्छौँ, डिजिटल प्लेटफर्मको युटिलाइजेसन भन्छौँ, जे गरे नै हामी चुनाव हार्यौँ। चुनाव हार्दा पनि हारको कारण हामीले जनताले पत्याएन, जनता हामीसँग डिट्याच भयो, हाम्रो सम्बन्ध टुटेछ, हाम्रा पार्टी नेताहरू जनताबाट अस्वीकृत गर्छन्, पार्टीको नेताहरूको अपिललाई जनताले सुनेनन्, मेरो अपिललाई पनि सुनेनन्, म पनि सूर्यमा भोट माग्न गएको, केपी ओलीको अपिललाई पनि सुनेनन्, पदाधिकारीको अपिललाई पनि सुनेनन्, स्थायी कमिटीको सदस्य अपिललाई पनि सुनेनन्, पोलिटब्युरोको अपिललाई पनि सुनेनन्, उम्मेदवारको अपिललाई पनि सुनेनन्, यसको मतलब जिल्लाको अध्यक्षको अपिललाई सुनेनन्, पालिकाको अध्यक्षको अपिललाई सुनेनन्, वडाको अध्यक्षलाई सुनेनन्। यो परिस्थितिमा हामी छौँ भनेपछि यो परिस्थिति भइरहँदाखेरि हामीले स्वीकारेर अगाडि जानुपर्छ। अब जनताले नसुन्ने नेतृत्व आवश्यक होइन, सुन्ने नेतृत्व चाहिन्छ भन्ने खालको बहस चलेको छ। त्यो बहसलाई सङ्गठनको रूपान्तरण गर्ने, पुनर्गठन गर्ने उसको रूपमा चाहिँ हामी अहिले अगाडि आएको हो। त्यसमा अहिले हामी गम्भीर आत्मसमीक्षा भनेको हामीले यी विषयलाई गम्भीर आत्मसमीक्षा अगाडि जानुपर्छ र अहिले पार्टी त्यही चरणमा छ, गम्भीर आत्मसमीक्षाको चरणमा छ।
आत्मसमीक्षा भइरहँदाखेरि अब प्रदेशहरूमा त्यो समीक्षा जसरी भइरहेछ, त्यो समीक्षामा कठोर ढङ्गले नेतृत्वले नसोचेको, जस्तो निर्वाचनमा निर्वाचनको परिणाम जस्तो आयो नि, नसोचेको परिणाम आयो भन्ने छ नि, त्यस्तै खालको नसोचेको परिणाम प्रदेशहरूमा समीक्षा क्रममा देखिरहेछ। र पनि तपाईँको पार्टी अध्यक्ष केपी ओली नेता कार्यकर्ता जनताले तलबाट भनेको कुरालाई यी लोभी पापी भन्न थाल्नुभयो,
अनि यसो म के भन्छु भने पहिलो कुरो यो निर्वाचनपछि एउटा कुरा सच्याइयो, त्यो सच्यायो भनेको विद्या भण्डारीको सदस्यता प्रदान गरियो। त्यो इस्यु नै बनाएको थियो नेकपा एमालेभित्र, त्यो पनि केपी ओलीको नेतृत्वमा सच्याइएको हो। त्यहाँदेखि हिजो हामीले राखेको माग पुरा भयो। मैले त नेताहरूलाई भन्ने गरेको छु, कम्तीमा यो एजेन्डामा तपाईँहरू पनि हामीसँगै आइपुग्नु भयो, यहाँलाई धन्यवाद भन्ने गर्छु। म अहिले पनि धन्यवाद भन्न चाहन्छु है। र दोस्रो कुरा, अहिले यो कार्यदल समीक्षा र कार्यदलको जुन सङ्गठन रूपान्तरणको पाटोमा, पार्टी रूपान्तरणको पाटोमा, पुनर्गठनको पाटोमा कार्यदल पनि यही सचिवालयले बनाएको हो र त्यसमा सदस्यहरू पनि त्यही सचिवालयका मान्छे सदस्य छन्। अमुक कम व्यक्ति र इन्चार्जलाई त्यहाँ राखेको छ। इन्चार्जलाई पनि छानी छानी बनाएको हो अहिले। लाइक माइन्डेडलाई अहिले पनि फिलहाल पनि कार्यविभाजन होस् अथवा इन्चार्ज बनाउने कुरा होस्, हिजो हारेका कमान्डरहरूलाई नै, उदाहरणको लागि राजधानीको कमान्डर हिजो निर्वाचनको कमान्डर राजनजी हुनुहुन्थ्यो, अहिले पनि उहाँ नै कमान्डर हुनुहुन्छ। महेशजी हुनुहुन्थ्यो, उहाँ नै हिजो पनि उहाँ दुईटै चुनाव लड्नुभयो, हार्नुभएको, अहिले पनि पार्टी हाँक्ने कमान्डर पनि हुनुहुन्छ। त्यसै कार्यविभाजन पनि अहिले पनि योग्यता क्षमताको आधारमा होइन। हिजो ईश्वर पोखरेलको पक्षमा उठ्ने मान्छे एकजनाले पनि बोल दिएको छैन,
जिम्मेवारी नदिने।
विभाग सेवा यताउति थान्को मुन्को गर्ने
उही कता कता फर्कियो छ, कता के गरेको छ, आरएनए के भन्ने तपाईँले, आरएनए डिएनए टेस्ट गरेर मात्र जिम्मेवारी दिने।
यो अहिले पनि यति यति प्रतिकूलता बिचमा पनि त्यो खालको डिस्क्रिमिनेसन देखिन्छ काम कारबाहीमा।
अहिले
डिस्क्रिमिनेसन देखे तापनि के भन्छ भने हिजोदेखि नै हामीले उठाएको मुद्दा पुनर्गठनको मुद्दा र केपी ओलीले अब कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन सक्नुहुन्न र केपी ओली कम्युनिस्ट आन्दोलन लोकतान्त्रिकरण गर्ने प्रतिको मसिया र पिता हो है। 70 वर्षीय कार्यकाल, 70 वर्षीय उमेर हद, दुई कार्यकाल उहाँ पिता हो। त्यसो कम्युनिस्ट आन्दोलनभित्रको लोकतान्त्रिकरण बहुपदीय प्रणालीको पिता हो।
पिता हो बाउ, त्यसलाई फेरि आफू हुनका लागि चेन्ज गर्ने पनि उहाँ नै हो।
त्यसलाई चेन्ज गर्नुभयो। चेन्ज गरिसकेपछि हामीले के गर्यो भने त्यो बेठिक छ है भनिरह्यौँ, त्यसो गर्नु हुँदैन है। पुनर्गठनको विषय त यो पनि त हो नि। हिजो हामीले गल्ती गऱ्यौँ 11औँ महाधिवेशनबाट, तर विषय त अहिले यो पनि हो, कुरो बुझ्दै भने यो पनि पुनर्गठनको विषय हो। र यी सबैलाई स्वीकार गरेर उहाँले कार्यदल बनाउनु भएको छ। त्यसमा म चाहिँ के भन्छु भने अरू थप आलोचना गर्नु, केपी ओली पनि कम्तीमा अब पार्टी पुनर्गठन गर्नुपर्छ है, यथास्थितिमा पार्टीमा चल्दैन है, त्यसकारण तिमीहरू चाहिँ तलसम्म पुगेर चाहिँ रिपोर्ट लिएर आऊ भनेर भन्दाखेरि त उहाँ आफै संलग्न हुनुहुन्छ भने मैले चाहिँ के भन्छु भने पुनर्गठनको यात्रा सुरुवात भइसक्यो हो, पुनर्गठनको यात्रा सुरुवात भइसक्यो। थप अब कति छिटो गर्ने भन्ने भन्ने प्रश्न हो। त्यहाँदेखि यो कार्यदलले बागमतीको छलफल गरायो। बागमतीमा तपाईँले भने जस्तो धेरै मतहरू आए, आफ्ना आफ्ना मतहरू आए। त्यसमा तीन खालका मतहरू थिए, एउटा खालका मत मात्रै होइन। एउटा मत मूल नेतृत्वलाई यथावत राखेर जानुपर्छ, अरू चिजको पुनर्गठन गर्नुपर्छ भन्ने थियो। त्यो पनि त विचारको पुनर्गठन, सङ्गठनको पुनर्गठन, जनताको सम्बन्धको पुनर्गठन, जीवनशैलीको पुनर्गठन, कार्यशैलीको पुनर्गठन, होइन, राजनीतिक रूपमा चाहिँ पुनर्गठन, यी चिजहरूको कुरा छन्। मूल नेतृत्वलाई यथावत राखेर भन्ने
मूल नेतृत्व, कार्यशैली, नेतृत्व पनि त्यही, कार्यशैली पनि त्यही, अहम दम्म सबै यथावत राखेर जानुपर्छ भन्ने एउटा पक्ष, जसको नेतृत्व
होइन होइन होइन, त्यो होइन, मैले म जथार्थ भन्छु। त्यहाँदेखि मूल नेतृत्व यथावत राखेर यी तलको नेतृत्व बाहेक अरू चिजमा पुनर्गठन गर्न जानुपर्छ नि एउटा आवाज हो। पुनर्गठनभन्दा विपक्षमा कसैले आवाज उठाएन, पुनर्गठन सबैले स्वीकार गरेका छन्, त तरिका मात्रै थियो। दोस्रो के भनेदेखि केपी ओलीलाई हटाएर पुनर्गठन गर्नुपर्छ, त्यो चाहिँ महत्त्वपूर्ण विषय हो भनेर त्यो अत्यन्त ठुलो मात्रामा आवाज आएको थियो। अर्को मत के थियो भने यतिले मात्रै पुग्दैन, यो अप्ठ्यारो ल्याउन यो ठाउँ पुर्याउनुको लागि केपी ओली मात्रै जिम्मेवार होइनन्, सचिवालय पनि जिम्मेवारी छ। त्यसै सिङ्गो रूपमा 65 भन्दा माथिका एउटा सिङ्गो लेयर, धेरैपल्ट सांसद भएका, धेरैपल्ट अध्यक्ष उपाध्यक्ष सचिवालयमा बसेका, स्थायी कमिटी भएका उमेरले नदिने यो नेतृत्व सिँगै परिवर्तन गर्नुपर्छ र नेतृत्व तेस्रो पुस्तामा आउनुपर्छ भने पनि मत आवाज थियो।
आवाज छ।
त्यस कारण यो आवाज तीन ढङ्गले उठेको छ। हामीले विश्लेषण राम्ररी उठ्नु, अहिले नेकपा एमाले भित्रको आवाज तीन ढङ्गले उठेको छ, एउटै ढङ्गले मात्र होइन। यो तिनवटा आवाज उठेको कुरोलाई हामी आतङ्कित हुने, चिन्तित हुने, यसरी पार्टी विभाजन गर्छ, पार्टी एकतालाई भङ्ग पार्छ र पुनर्गठनको मुद्दा उठाउने लोभी पापी हुन् जस्ता विचारहरू म सञ्चार माध्यममा र बाइटहरूमा सुन्ने गर्छु।
होइन, त्यो लोभी पापी हुन्, पार्टी फुटाउन लागे भनेर त तपाईँहरूको त्यो समीक्षा बैठकपछि तुरुन्तै रिपोर्टिङ गर्न गएका महेश बस्नेत सहितका नेताहरूलाई त अध्यक्ष केपी ओलीले भन्नुभयो नि।
त बुझेँ किनभने होइन ककला भन्नु म गइनँ, नगएको कुरालाई म नदेखाएको कुरा भन्दिनँ। मैले जे देखेँ, मैले बाइटमा सुनेँ, हो
होइन, हामीले जे देख्यौँ त्यही प्रसारण गरिसकेका छौँ त।
बाइटमा सुनेँ, मैले पत्र पत्रिकामा पढेँ, हो कि यदि पार्टी विभाजनकारी हुन् भनेर जुन खालको कुरा आयो, यो सुखद पक्ष होइन। आफैले कार्यदल बनाउने, कार्यदलमा त्यो समग्रतामा रिपोर्ट ल्याऊ, देखेका समस्याहरू भने तीनवटा विषय उठाए, उहाँको लागि हट्नुपर्छ भन्ने मात्रै विषय होइन नि, सिँगै सचिवालय पनि हट्नुपर्छ भन्ने उठेको छ नेतृत्व पुनर्गठनको सन्दर्भमा, होइन। तर राजनीतिक, आर्थिक, सामाजिक, वैचारिक, कार्यशैली, जनसम्बन्धको बारेमा त यो नगरी त अगाडि बढ्न सक्दैन। मूल नेतृत्व यथावत राखेर भए पनि अथवा अरू मूल नेतृत्व बाहेक अरू सचिवालयले नेतृत्व गरे पनि, अर्थात् तेस्रो पुस्ता नेतृत्वमा आए, पुस्तान्तरण गर्न आए पनि यो चिजहरू उठेको छ। यो चिजहरू उठाउँदाखेरि खास मान्छेहरूले मूल नेतृत्वले त्यसरी मनोवैज्ञानिक ढङ्गले त्रासको अनुभूति नगर्नुपर्ने, मैले यति मात्रै, मनोवैज्ञानिकहरूले त्रासको अनुभूति नगर्नुपर्ने हो। किनभने त्यही कार्यदलमै बसेका सदस्यहरू जो छन् उनीहरूले पनि औँलो ठड्याएका छन् सुझाव दिँदाखेरि। कार्यदलमा बसेका सदस्य तपाईँहरूले कतिपटक पनि भनेका छन् नि त, आतङ्क हुने त कार्यदलमा बसेका सदस्यहरू हुनुपर्छ। र मैले त भनेको थिएँ, मैले चारवटा कुरा भनेको थिएँ त्यहाँ, अरू मेरा 12 बुँदे त होइन, जस्ता तस्तै होइन, आफ्नो आफ्नो ढङ्गले पत्रकारिताको शैली अनुसार आएको छ। त्यसमा
तपाईँको 12 बजेको निष्कर्ष बुदागत पोइन्ट के हो?
म त्यसमा सहमत हुन नसहमत पत्रिका आएको मेरो आन्तरिक रूपमा पार्टीभित्र बुझाएका त्यो दस्तावेज हो है। कसरी त्यहाँ पुग्यो मलाई प्रश्नै छ त्यो कुरो, कसरी पत्रिकामा त्यहाँ पुग्यो।
होइन, अहिले गाह्रो छैन नि बाहिर आउन।
अनि त्यसो भएको कारणले गर्दा मैले के भन्छु भने, मैले के हो, मैले मूल मेरो मूल विषय के हो भने, पहिलो कुरा यो अहिले विद्या भण्डारी सरसित यहाँ thanks भन्छु।
त्यही पनि तपाईँले उठाएका मूलभूत विषयहरू
दोस्रो, स्वयं केपी ओलीले कार्यदल बनाएर पठाइसकेपछि केपी ओली पनि यो कार्यदलको पक्ष मान्छे हो, त्यस कारण उहाँको विरुद्धमा यो सुझाव सङ्कलन होइन। हाम्रो पार्टीको पुनर्गठन गर्ने कुराहरू, त्यो पुनर्गठन पाँचवटा कुरा पुनर्गठन हुन्छन्: नेतृत्वको पुनर्गठन, राजनीतिक पुनर्गठन, साङ्गठनिक पुनर्गठन, विचारको पुनर्गठन, जीवनशैली र कार्यशैलीको पुनर्गठन, जनताको सम्बन्धको पुनर्गठन। र जनताले सुन्ने पार्टी बनाउनु पर्यो, हामीले अपिल गरेर जनताले पत्याउने पार्टी बनाउनु पर्यो, यी चिजको पुनर्गठन गर्नुपर्छ भनेर भने। र अर्को कुरा के भने, कम्युनिस्ट आन्दोलनमा पुनर्गठन 6 सालदेखि 25 सालसम्म, पहिलो दोस्रो तेस्रो महाधिवेशन 19 सालमा गऱ्यौँ। त्यसमा पुष्पलाल र तुलसीलालको विभाजनबाट तेस्रो राष्ट्रिय सम्मेलन पुष्पलालले गर्नुभयो हो, न्युक्लियस मोहन विक्रम निर्मल लामाजीहरू लगायतले बनाए, नेताहरू जेलबाट छुटेर आए, मोहन विक्रम सबै जेलबाट छुटेर आए। तर त्यस्ता चित्त बुझाएनन् झापालीहरूले, ती सबैलाई अस्वीकार गरेर झापा विद्रोह गरेका थिए। त्यो पुनर्गठन कहिलेकाहीँ सिस्टमेटिक हुन्छ, इतिहासमा कहिलेको अनसिस्टमेटिक पुनर्गठन हुन्छ है। त्यो नेकपा एमाले सिस्टमेटिक पुनर्गठन आफैले पुनर्गठन गरेर जुन तयार गर्छ यो राम्रो पक्ष हो। यसलाई ढिलो गरियो भने अनसिस्टमेटिक पुनर्गठन हुने खतरा हुनसक्छ। यसबाट नेकपाले बच्नुपर्छ। यदि नेकपाले बच्न सकेन भने त्यो सबै नेताहरू इतिहासको पानामा पढ्नको लागि मात्रै हुन्छन्, क्रियाशील त हुँदैनन् भन्ने मेरो मत। मैले पनि त्यो सार्वजनिक गरेँ। त्यस कारण यो पुनर्गठन अहिले जुन थालिएको यात्रा छ, यो थालेर छिटोभन्दा छिटो अगाडि बढाउनुपर्छ। अर्को मैले के भने निर्वाचन हार्यौँ, निर्वाचन त सिङ्गो माथि तलसम्म हार्यौँ नि। निर्वाचन नेताहरूलाई टिकट दिएको थियो, नेताहरू हारे, ठुला ठुला विश्वासपात्र कमान्डरहरू बनाइएका थिए, ती सबै हारे भने जनताले हाम्रो अपिल सुनेन भने अबको आवश्यकता सबै कमिटी चाहिँ हामीले आयोजक कमिटी बनाउनु, डिजल गरेर आयोजक कमिटी बनाउनुपर्छ, नयाँ सिराबाट जानुपर्छ। व्यक्ति उनै आउलान्, पुनर्गठनको त एउटा तरिका त हो नि त,
जे गरे पनि नयाँ ढङ्गले जानुपर्छ भन्ने
नयाँ ढङ्गले जानुपर्छ, सबै सोच ढङ्गले जानुपर्छ। त्यसमा अहिले भएका कमिटी प्रक्रिया रूपमा केन्द्रीय कमिटीको बैठक बोलाएर केन्द्रीय कमिटी पनि आफू आयोजक कमिटी रूपान्तरण होस् र त्यसका मातातका कमिटीहरू नै आयोजक कमिटी रूपान्तरण अब नयाँ ढङ्गले जानुपर्छ भनेर मैले अर्को विषय उठाएको थिएँ। यो कति गम्भीर र कति सजिलो कुरा होइन। यसले म कसलाई पनि कमिटी पुनर्गठन गर्ने नेतृत्व नहुनु अथवा नेतृत्व हुनु, अर्को पनि मैले भनेको थिएँ, म पार्टीले नीति बनाउँछ भने मेरो पनि अपिल सुनेन नि त जनता, म पनि केन्द्रीय कमिटीको सदस्य हुँ नि त, मन्त्री भएको, पार्टीको सांसद भएको मान्छेले सुन्यो भने म पनि छोड्न तयार छु, यो केन्द्रीय कमिटीको सदस्य छोड्न तयार छु, हामी सबै छोड्न तयार
तपाईँको आफ्नो जिम्मेवारीमा पर्ने कुरामा तपाईँले पनि आफ्नो त्यो जिम्मेवारी वहन गर्न तयार हुनुहुन्छ।
तयार छु।
अब जस्तो सिस्टमेटिक ढङ्गले यदि पुनर्गठन पार्टी भएन भने, जान दिएनन् भने अर्को विधि भर प्रयोग गरेर भए पनि पुनर्गठनको अभियान अब रोकिँदैन।
म त्यसो भन्दिनँ, म त्यो पक्षमै छैन। किनभने अहिले हामीले सुरुवात गऱ्यौँ नि, हिजो त सुरुवात नगरेर झापा विद्रोह भयो हो, त्यो झापा विद्रोहको प्रकाशमा हामी यहाँ छौँ। त्यसो भएको कारणले गर्दा अहिले हामीसँग त पर्याप्त मात्र स्पेस छन्, पर्याप्त मात्र नेताहरू हुनुहुन्छ, त्यो क्षमता राख्नुहुन्छ, गलत र कमजोर छुट्याउन सक्ने क्षमता छ, यो संसारको राजनीतिक आर्थिक सामाजिक विश्लेषण गर्ने क्षमता छ, जबरजस्त बुझ्ने क्षमता नेकपा एमाले भित्र छन्। अहिले सिङ्गो पङ्क्ति युवाहरू पनि नेकपा एमाले सिङ्गो रूपमा नेतृत्व बाहिर जानुपर्छ भन्ने माग पनि छैनन्।
त्यही त जबज बुझ्ने नेता कार्यकर्ता एमाले भित्र छन्, तर जबजलाई व्यवहारमा उतार्न चाहिँ सकेन।
यस सकेनौँ त्यस तर उतार्नुपर्छ, किन एउटा ठेस लागेपछि नै चेत फिर्छ। ठेस पाएको, अत्यन्त ठुलो ठेस पाएका छौँ। अहिले त मान्छेले प्रतिक्रियावादीले, कम्युनिस्ट विरोधीले, एमाले विरोधीहरूले अब कम्युनिस्ट उठ्नै सक्दैन भनेर प्रचार गरिएको बेलामा हामीले यो कुनै पनि हालतमा हामी आफैले यो जो कार्यदल बनाएको छ यो कार्यदलले सिस्टमेटिक ढङ्गले पुनर्गठन गर्छ र अनसिस्टमेटिक ढङ्गको ठाउँमा पुग्न दिँदैनौँ र हुँदैन। यदि अनसिस्टमेटिक भयो भनेदेखि अनि खतरा पार्टी विभाजनको खतरा हुनसक्छ। त्यो ठाउँमा नपुर्याउनको लागि मूल नेतृत्व पनि जिम्मेवार हुनुपर्छ र अहिले कार्यदलका मान्छे पनि जिम्मेवार हुनुपर्छ, हामी सुझाव दिने मान्छे पनि जिम्मेवार हुनुपर्छ र सिङ्गो पार्टी कार्यकर्ता जिम्मेवार हुनुपर्छ र सङ्गठनको पुनर्गठन आजको आवश्यकता हो। त्यो आवश्यकता पुनर्गठनको बहस भनेको पार्टी विभाजनको लागि होइन, पार्टी एकताको लागि, नेकपा एमालेको एकताको लागि हो। किनभने अहिले नेकपा एमाले केवल पार्टी मात्र होइन, कम्युनिस्ट आन्दोलन, मार्क्सवाद, लेनिनवाद र जबरजस्त रक्षा गर्ने र नयाँ डिस्कोर्सतिर अगाडि बढ्ने तागत र शक्ति हो। यो कमजोर हुनु हुँदैन। त्यसै हाम्रो बोली चाली मलाई चाहिँ के भने मनोवैज्ञानिक ढङ्गले त्रास उत्पन्न गरेर कसैलाई आरोपित गर्नु हुँदैन। आरोपित गर्ने मानसिकता भनेको पराजित मानसिकता हो। पराजित मानसिकतालाई कम्तीमा सङ्गठन विसर्जनतिर जान सक्छ। त्यस कारण हामी अहिले कम्युनिस्टहरूले द्वन्द्ववादी ढङ्गले सोध्नुपर्छ र यदि कम्युनिस्टहरू सही र गलत वस्तुभित्र हुन्छ, अन्तर्विरोध हुन्छ, त्यसैको परिणत हुन्छ, बरससँग हुन्छ बुझ्छौँ भने प्रत्येक मान्छेसँग गलत पक्ष पनि छन्, राम्रा पक्ष पनि छन्, नराम्रा पक्ष पनि छन्, यिनीहरूको बिचको द्वन्द्व छ र जति बेला गलत पक्ष हाबी हुन्छ र आन्दोलन विघटनतिर जान्छ, जति पक्ष सही पक्ष हाबी हुन्छ आन्दोलन अगाडि बढ्छ। अब बिस्तारै पुनर्गठन चाहिँ पार्टीभित्रको सही पक्ष अगाडि बढ्छ र गलत पक्ष पराजित भएर पार्टीलाई एकताबद्ध बनाएर लिएर जान्छ भन्ने मेरो विश्वास हो। तर यसको मतलब कसैलाई अपमान होइन, कसैलाई अपमान होइन। पार्टी एकताको लागि सबै पक्षलाई हामीले एकै ठाउँमा राख्नुपर्छ, चाहे जुनसुकै फ्याक्टर, चाहे श्रद्धेय अध्यक्ष केपी ओली हुनुहुन्छ त्यो फ्याक्टर होस्, विद्या भण्डारीको फ्याक्टर होस्, अहिले चाहिँ ईश्वर पोखरेलको फ्याक्टर होस् जो हिजो चुनौती दिनुभएको छ यस समयमा अब आन्दोलन केपी ओलीबाट सम्भव छैन, नयाँ ढङ्गको नेतृत्व बन्नुपर्छ फ्याक्टर होस् र पुनर्गठनको लागि हतारिएका पार्टी कार्यकर्ताले यी सबै फ्याक्टरले एकै ठाउँ बसेर छलफल गरेर हामीले एउटै डिस्कोर्स दिन सक्छौँ, एउटै निर्णय दिन सक्छौँ, पार्टीलाई एकताबद्ध बनाउन चाहन्छौँ। कोही पनि केपी ओलीले पार्टी फुटाउनुहुन्न, किन प्रतिकूलताभित्र नै पार्टीलाई एकताबद्ध जोगाएर आउनुभएको छ। अरू नेताहरूले पनि पार्टी फुटाउनु हुन्न। सबै परिस्थितिलाई उगारेर विष्णु पौडेल, शङ्कर पोखरेल, आनन्द पोखरेल, ईश्वर पोखरेल, विद्या भण्डारी कसैले नेकपा एमाले फुटाउने आँट गर्दै फुटाउँदैनन्। त्यहाँ फुटाउँछन्, फुट्न आँटो भनेर हामीले प्रचारित गर्नु चाहिँ पार्टी फुटको लागि मलजल दिनु हो। यो कसैले पनि, चाहे ठुलाले होस्, कसैले पनि भन्न पाउँदैन।
अनि यो कार्यकर्ता लेभलमा जसरी समीक्षा भइरहेछ, गल्ती भयो विगतमा, अब नेतृत्व चेन्ज गरेर जाँदा पार्टी जोगाउन सकिन्छ, पार्टीलाई एकता बनाउन सकिन्छ भनेर स्वयं नेता कार्यकर्ताले भनिरहँदा त्यति मात्रै हिजो सबैभन्दा बढी सहयोग गर्ने विष्णु पौडेल, शङ्कर पोखरेल लगायतका जति पनि प्रदीप गेवाली, विष्णु रिमाल जो राइट ह्यान्ड हुनुभयो नि, उहाँहरू समेत अब तपाईँको नेतृत्वमा पार्टी जोगाउन सकिँदैन, नेतृत्व अगाडि बढ्न सक्दैन भन्दा समेत औपचारिक रूपमा पार्टी सचिवालयले बनाएको कार्यदल, उहाँकै नेतृत्वमा बसेको बैठकले गरेको निर्णय अनुसारको कार्यदलको समीक्षा बैठकमा बागमती प्रदेश त प्रारम्भ हो, त्यहाँबाट जसरी कुरा उठ्यो, उठ्न साथ जसरी अध्यक्षले लोभी पापी पार्टी फुटाउन लागे के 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 भन्नुभएको छ नि, त्यसको सङ्केत के हो?
म यसो अहिले कहिलेकाहीँ पदमा बस्ने मान्छे, सिनियर मान्छेले यस्ता कुराहरू आफैले सँगै बसेर सबैलाई सहयोग गरेका हुर्काएका मान्छेहरूले मेरो कुरा सुनेनन् भन्दाखेरि झोक चल्छ
झन् नेतृत्वमा झोक चलेर चल्छ, त्यो त संयमित हुने हो नि, होइन?
र त्यो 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 मात्रै हो। त्यसलाई मैले गम्भीरतापूर्वक लिएको छुइनँ। त्यही पनि मैले चाहिँ भन्नु, तपाईँले सुने भन्नुभयो, मैले पत्रिका पढेको कुरा मैले कानले सुनेको छैन। पत्रिका पढेको कुरा असत्य होस्, उहाँले नभनेको होस्, मेरो चाहना चाहिँ त्यस्तो हो। त्यसो भएको कारणले गर्दा म त्यसबाट
होइन, भेटेर आउनेले बताए हामीलाई, भेटेर आउनेले उहाँले यसो भन्नुभयो भनेपछि त
होइन, हामी आतङ्कित, म चाहिँ त्यसो आतङ्कित भएको छुइनँ। उहाँले भनेको रहेछ भने पनि त्यसलाई कुनै मूल्य र एजेन्डा बनाउनु पर्छ।
नेतृत्व आतङ्कित भयो भन्ने छ नि त,
मूल्य र त्यसलाई एजेन्डा बनाइँदैन, किनभने जो पुनर्गठनको पक्षमा छौँ, हिजो पुनर्गठनको झन्डा उठाउने ईश्वर पोखरेल, उहाँको टिममा चुनाव लड्नेहरू अहिले पुनर्गठनको असफलतापछि, जेनजी आन्दोलन र निर्वाचनको परिणामको असफलतापछि अब पुनर्गठन नगरी, नेतृत्व परिवर्तन नगरिकन अगाडि बढ्न सक्दा रियलाइज गर्ने महान क्रान्तिकारी साथीहरू, जसले रियलाइज त गर्नु नि टाइमली, कमी छ, कमीलाई त सच्याउनु पर्छ भनेर उहाँ क्रान्तिकारी साथीहरू, जो
क्रान्तिकारी बन्नुभयो पछि
क्रान्तिकारी परिवर्तनको पक्ष पोषण गर्ने साथीहरू, यी सबै साथीहरूको मूल ध्येय भनेको एमाले कमजोर बनाउने, फुटाउने, एमालेलाई बलियो बनाउने, जनताले एमालेलाई सुन्न सक्ने बनाउने सोच हो। त्यस कारण उहाँले पार्टी फुटाउने मैले कल्पना गर्न सकिँदैन। र केपी ओली पनि भोलि पुनर्गठनको अभियान सुरुवात भन्दा कार्यदलको रिपोर्टपछि त्यो तहमा जाँदाखेरि त्यो कार्यदलले गरेको निर्णयलाई सँगै बसेर स्वीकार गर्नु हुनेछ र त्यसलाई पार्टीले एकताबद्ध बनाएर पार्टीको अभिभावकको रूपमा एमालेलाई बलियो बनाउन बाँकी जीवन प्रयोग गर्नुहुनेछ भन्ने मेरो विश्वास हो। उहाँले जसरी कम्युनिस्ट आन्दोलन अगाडि बढाउन अत्यन्त कष्टका साथ स्वास्थ्यको प्रतिकूलता हुँदै जुन योगदान दिनुभएको छ, भोलिको दिनमा नि एमालेको संरक्षकको रूपमा त्यही योगदान दिनुहुनेछ। अब कार्यदलले उहाँलाई नै नेता स्वीकार गरेर आएछ भने त निर्णय व्यवस्था हामी त म त मान्न तयार छु, कसैको कुनै त्यो उहाँलाई नेता मान्ने हो। कार्यदलले त्यही रिपोर्ट लिएर आएछ भने कार्यदलले होइन सिँगै हिजोका सचिवालयलाई बाहिर राखेर कमिटी पुनर्गठन गर्नुपर्छ, त्यसलाई पनि मान्ने हो होइन। जस्तो कार्यदलले रिपोर्ट ल्याउँछ त्यो रिपोर्टलाई छलफल गरेर बहस गरेर पार्टीले एकताबद्ध बनाउने कार्यदलको रिपोर्ट आउँछ, त्यो रिपोर्टलाई सबैले मान्नुपर्छ।
कार्यदलले उहाँको नेतृत्वमा जाने स्थिति त अब स्वीकार नगर्ने बनिसक्यो। सम्भावना त यस्तो देखियो कि 80% पहिलो बैठकमै 80% उहाँको विकल्प खोजेर जानुपर्छ, नेतृत्व चेन्ज गर्नुपर्छ भन्ने देखियो। अर्को तपाईँले भन्नुभयो सिङ्गो सचिवालय, हिजो जिम्मेवार सबैभन्दा बढी त सचिवालय पनि छ, सिङ्गो सचिवालय त्यो पनि 65 वर्ष माथिकाले सबैले बिदा लिनुपर्छ र तेस्रो लेयर जो युवा नेतृत्वलाई नेतृत्व दिनुपर्छ भन्ने छ। सबैभन्दा प्रभावकारी त अहिलेको अवस्थामा गर्नुपर्छ त्यही थियो, त्यो पार्टीले गर्छै गर्दैन भोलिको कुरा हो। तर अब चाहिँ पार्टीलाई अगाडि बढाउनका लागि अहिलेसम्म विगतको आन्दोलनमा उहाँ कति सहभागी हुनुभयो, कति आन्दोलन जेलमा सहभागी, जेलमा जानुभयो, सबै कम्युनिस्ट आन्दोलनमा एमाले भित्रका 101 नेता जेलमा जानुभएको छ, सङ्घर्ष गर्नुभयो, कोही जेलबाट सङ्घर्ष गर्नुभयो, कोही बाहिर बसेर सङ्गठन बनाउनु भयो। गर्ने त सबैको भूमिका कमी छैन, तर त्यो कमी नहुँदा नहुँदै पनि पार्टीलाई जसरी अगाडि बढाउनु पर्थ्यो पछिल्लो समय जेनजी विद्रोहपछि पनि र निर्वाचनपछि पनि जे रियलाइज गर्नुपर्ने थियो नि, त्यो मान्छेमा हुन्छ नि सोचमा परिवर्तन नहुने, कार्यशैलीमा परिवर्तन नहुने। अहिले पनि भन्छ नि कस्तो दम्भ हो, कस्तो अहम हो भन्ने मान्छेलाई
यसो कहिलेकाहीँ यो धार्मिक शास्त्रको लागि पनि सम्झिनुपर्छ कि गीतालाई, श्रीमद् भागवतलाई पनि सम्झिनुपर्छ कि मान्छेलाई काम, क्रोध, लोभ, मोह होइन, तृष्णा, यी चिज भएपछि संसारमा केही पनि विकल्प देख्दैन अरे हो भनेर एउटा यो काम, क्रोध, लोभ, मोह र ईर्ष्या सबैले ग्रस्त भएको मान्छे गएछ। गएपछि एउटा रुखको टुप्पामा मौरीले गुण लगाएको रहेछ अरे। मौरी तप्त झोला छ, उसलाई खान मन लाग्यो। त्यो जुन हाँगो छ, हाँगो पनि सुकिया छ, तल पनि सर्पहरू छन्। तपाईँ त्यो ग्रस्त भएको मान्छे, लोभ पाप र उसले चाहिँ काम क्रोध लोभ मोहले ग्रस्त भएको मान्छेले मह मात्रै देख्यो, अनि त्यो मह खानलाई रुखको हाँगो कस्तो त्यो पनि हेरेन, तल सर्प कति छन् त्यो पनि हेरेन, मौरीले पनि टोक्छ नि त आफ्नो गुणमा, त्यो पनि वास्ता गरेन। अनि खुरु खुरु अगाडि बढेर चाहिँ मह टिप्न जाँदाखेरि हाँगो भाँच्यो, हाँगो भाँच्दा तलबाट सर्पले डसेर त्यो मान्छे मऱ्यो भन्ने कहिलेकाहीँ कथा श्रीमद् भागवतमा नि मैले पढ्ने गरेको छु। त्यस कारण कम्युनिस्टहरू त यस्ता चिजमा विश्वास गरेर भौतिकवादी हुन्छन् हो, तर पनि इन्द्रिय त छ नि त, ज्ञानेन्द्रिय पनि छन्, ज्ञानेन्द्रिय पनि छन्, इन्द्रियहरू छन्।
इन्द्रियहरूले पहिलो स्मेल त आफूलाई हुन्छ नि त, अरूलाई हुँदैन। त्यो स्मेल गर्दाखेरि के थाहा पाउनु पर्यो भने हामी त्यो मार्क्सवाद लेनिनवाद र जबजको प्रकाशभित्र ती कामको लोभलाई अधीनस्थ राख्यौँ भने, पार्टीको अधीनस्थ राख्यौँ भने, जनताको अधीनस्थ राख्यौँ भने, राष्ट्रिय हितको र सार्वभौमिकताको अधीनस्थ राख्यौँ भने यी चिजले लोभले हामीलाई पन्छाउँदैन, के अरे आक्रमण गर्दैन, हामी सुट्ट अगाडि बढ्न सक्छौँ, नभए हामी सखाप हुन्छौँ। र यो सन्दर्भ पनि प्र्याक्टिकली नै लेख्या होला त्यो हिजोका वेदव्यासहरूले लेख्दै गर्दाखेरि, अर्जुनले के अरे कृष्णले अर्जुनलाई गीता सुनाउँदै गर्दाखेरि त्यो व्यवहारिक अनुभव नै होला। त्यस कारण म के चाहन्छु, म, मेरो नेतृत्व, मेरो पार्टी त्यो धार्मिक ग्रन्थहरूमा लेखेको जस्तो काम क्रोध लोभ मोहबाट मुक्त होस्, नत्र भने हामीसँग मृत्यु छ, कम्युनिस्ट आन्दोलन सकिन्छ, अन्त्य जान सक्छ। त्योभन्दा अगाडि नै अब हामी सचेत भएका छौँ। त्यो लोभ मोहबाट चाहिँ धेरै मान्छेहरू मुक्त हुँदैछन् क्रमशः। नेकपा एमालेको हिजोको सत्ताको नजिक बसेका मान्छेहरू अब पुनर्गठनभन्दा अर्को विकल्प छैन, जनतासँग जान सक्दैन रियलाइजेसन भएको हुनाले त्यो दुर्घटना नआइकन पार्टीलाई अगाडि बढ्न सक्छ। त्यसले जसले बुझ्दैन त्यही खालको ठान्छ भने सकिन्छ।
सकिन्छ।
त्यो मैले चाहेर र यो धार्मिक शास्त्र, धर्मशास्त्र पनि त्यही भन्छ, मार्क्सवादले पनि त्यही भन्छ, द्वन्द्ववादले पनि त्यही भन्छ।
तर कम्युनिस्ट
किनभने विपरीत तत्त्वभित्र जो चाहिँ कमजोर तत्त्व छ, मजदुरहरू बलियो भने पुँजीपति हार्ने हो नि त, होइन?
नेपालमा कम्युनिस्टहरूलाई जनताले विश्वास नगरे होइनन्। 52 सालमा अल्पमतको सरकार बने पनि लोकप्रिय बन्यो, त्यसपछि पनि ठुलै दल रहेर एमाले आयो, जनयुद्ध गरे नेकपा माओवादी, ती कम्युनिस्ट, तिनलाई पनि मान्छेले जनताले मत दिए, दुःख गरेर आयो भनेर। नेकपा माओवादी र नेकपा एमाले मिलेर दुईटै अब त 10 वर्ष हामीले कल्पना पनि गर्न सकिँदैन भन्ने थियो विपक्षीहरूलाई, त्यो चाहिँ गर्लाम गुर्लुम ढाल्ने काम भयो। यो सबै परिस्थितिलाई हेर्दाखेरि अब कम्युनिस्ट आन्दोलन नेपालमा फाप्दैन, अगाडि बढ्दैन भन्ने एक खालका मान्छेहरूको बुझाइ पनि छ। के हो यो?
होइन, यो अहिले होइन, मार्क्स जन्मँदा पनि त्यसै भएको थिए, मार्क्सवादको विकास हुँदा पनि त्यसै भएको थियो, लेनिनवादको विकास हुँदा पनि त्यसै भएको थियो। संसारले समाजवादी रुखलाई त्यसरी घेराउ गरेको थियो र चिनमा पनि साह्रै साम्राज्यवादले घेराउ गरेर पनि जनताहरू सकिन्छ नै भनेका थिए। र कम्युनिस्ट आन्दोलन सधैँ जितेको मात्रै छैन, हारेको पनि छ। नेपालको इतिहास पनि त्यस्तै हो।
होइन, नेपालमा त 25-30 वर्ष त जनताले दिएका हुन् नि, अवसर त दिएका हुन् नि, तर त्यो अवसरलाई सदुपयोग जति गर्नुपर्ने थियो त्यो त भएन नि,
अनि त्यो त हारे अनि ठिक छ। हामीले यसो हामीले सदुपयोग जनताको पक्षमा, राष्ट्रको पक्षमा, सार्वभौमिकता पक्षमा धेरै गर्ने प्रयत्न गऱ्यौँ, तर के भने हामीले गरेकोले पनि पुगेन जनताको मान्य त्यो त पुगेन छ।
जति सदुपयोग गर्नुपर्थ्यो त्यो अनुसार भएन।
नपुगेको कुरा त हामीले रियलाइज गरिसकेको हुन्थ्यो, त्यसमा पुनर्गठन भनेका हौँ, पुगेन छ। तर के हो भने दुनियाँमा मार्क्सवादी दर्शन संसारमा धेरै पढिएको दर्शन पनि त्यही हो, धेरै रुचाइएको दर्शन पनि त्यही हो। पुँजीवादले पनि हिजोको जस्तो नाङ्गो पुँजीवाद लेसिफेयर इकोनोमिक छैन, उदारवादले पनि जम्मै मार्क्सवादी चिन्तन समाजवादी व्यवस्थालाई आत्मसात गरेको छ, शिक्षा स्वास्थ्य यी चिजहरूमा खाने बस्ने गरिब निवारणको सँग आत्मसात गरेको छ। त्यहाँ आज प्योरली पुँजीवाद पनि एक्लै बढ्न सकेको छैन, प्योरली समाजवाद पनि एक्लै बढ्न सकेको छैन। यी दुवैको संशयबाट चाहे चिनमा पनि होइन पुँजीवाद र समाजवादको एउटा सही गोरेटर होइन, चिनले चाहिँ नयाँ के अरे आधारको समाजवाद होइन, चिनिया मोडलको समाजवाद भनेर भन्ने गर्छ नि, राज्य नियन्त्रित बजार अर्थतन्त्र भन्ने गर्छ नि, त्यो ढङ्गले बढेको छ। त्यस कारण आज कम्युनिस्ट र मार्क्सवाद र समाजवादलाई कसरी पनि निषेध गर्न सकिँदैन। अहिले हाम्रा सुनिल वाग्लेजी निषेध गर्छु भनेर आउनुभएको छ। यो कम्युनिस्टले ल्याएको बजेट होइन, कम्युनिस्ट भन्छन् नेपाल। र मदन भण्डारीले भन्छ यो भूधरातलभित्र एकजना गरिब रहेछ भने मार्क्सवाद मर्दैन भनेको छ।
यस्तो हो नि त,
नेपालको जुन छ गरिबी छ, पिछडिएको छ, सीमान्तकृत जनता छन्, असमानता छ, भौगोलिक, सामाजिक, आर्थिक, सांस्कृतिक, त्यहाँ सोसियल जस्टिसको मुद्दा जहिले पनि कायम रहन्छ। सोसियल जस्टिसको मुद्दा भनेको कम्युनिस्टको मुद्दा हो, मार्क्सवादको मुद्दा हो। त्यसकारण नेपालमा कम्युनिस्ट आन्दोलन कमजोर हुँदैन। अहिले जो जो साथीहरू पुँजीवादलाई अगाडि सारेर, सुशासनलाई अगाडि सारेर, त्यसपछि एन्टी करप्सनको कुरा गरेर जुन सत्तामा जानुभएको छ, सत्तामा गएको नि अब करिब करिब 100 दिनको हाराहारी हो, ठिक छ।
होइन त्यो भन्ने वातावरण त तपाईँहरूले बनाउनु हो नि।
यो त
हिजो एउटा सत्ता, प्रधानमन्त्री, प्रधानमन्त्रीको सचिवालय, मन्त्री परिषद एउटा महानगरपालिकाको मेयरको विरुद्धमा खनिरह्यो लगातार। त्यसपछि एउटा पार्टीको अध्यक्ष रवि लामिछाने भनौँ, उहाँको विरुद्ध यति लाग्यो कि थुनेर राति 12 बजे कुदाएर त्यो कुरो उहाँका गल्ती कमजोरी के के थाहा छैन, तर जसरी सत्ता लाग्यो नि त्यसको मल जल सबै हाल्ने काम तपाईँहरूले नै गरेर आज यो स्थितिमा पुर्याउनु भएको भन्ने त छ नि,
म यो छैन, हाम्रो असफलता नभइकन अर्कालाई जित्दैन। हाम्रा राम्रा काम भयो भने त्यसलाई स्थापित गर्न सकेनौँ र त्यसलाई असफलता रूपमा आलोचना गर्दा हामीले सुनिरह्यौँ भने पर्ने त हामीले बिहोरे जस्तै बिहोर्नुपर्छ। हामीले राम्रो काम गर्दा नि त्यस कारण राम्रो काम गरेको छौ भनेर हुँदैन। कानुन भन्छ न्याय दिएको छु भनेर न्याय पाएको अनुभूति हुनुपर्छ।
अनुभूति गर्नु।
त्यही हामीले गरेका कामहरू राम्रा थिए, राम्रा कामको अनुभूति जनताले गर्न सकेन, त्यसलाई बुझाउन सकेन, त्यो हाम्रो कमजोरी हो। त्यो जगभित्र अर्को नयाँ शक्ति विकास भयो र के गर्यो के गरेन, नेपालको संविधान, नेपालको कानुन, नेपालको परिप्रेक्ष्य कसै कानुनभन्दा बाहिर गएर गरेका चिजहरू छैन।
अब त्यो
अहिले जे देखिरहेको छु मेरो त के भने यो सरकार टिकोस्, यसले राम्रो गरोस् हो। नेपालको यदि मलाई भन्नुहुन्छ भने नेपालको राष्ट्रियता, सार्वभौमिकता, अखण्डताको रक्षा गर्छ भने, यो संविधानको रक्षा गर्छ भने, लोकतन्त्रको रक्षा गर्छ भने, समावेशी समानुपातिक प्रणालीको रक्षा गर्छ भने, जनतालाई घाँस गर्छ भने, घाँस फाँस कपासको ग्यारेन्टी गर्छ भने, कोही सुकुम्बासी पनि भोकै मर्नु नपरोस्, घर भत्किँदाखेरि रोएर चाहिँ मुर्छा परेर मर्नु नपरोस्, यो ठाउँमा लान्छ भने म मार्क्सवादी भएर कम्युनिस्ट भएर पनि मैले त्यही चाहेको, यसैले गरिदिन्छ भने मलाई किन टाउको दुख्नु पर्यो?
भ्रष्टाचार नियन्त्रण सुशासन कायम गर्छ भने मुलुकलाई, मेन कुरो मुलुकलाई सिस्टममा लैजानु पर्यो, मुलुकलाई सिस्टममा लानु पर्यो, मुलुकलाई सिस्टममा लैजानु पर्यो। अब तपाईँको छ नि,
त्यस तर अब सिस्टममा लानु पनि अहिलेको जस्तो सिस्टम हो, कर्मचारी ट्रेड आन्दोलन खारिज गर्ने, विद्यार्थी सङ्गठन खारिज गर्ने, अनि हिजोको भौतिक परिस्थिति के अरे कर्मचारीहरूको चाहिँ जुन क्षमता छ, आयु बढ्छ।
अब यसो छ, यदि सरकारले गरेन भने त भोलि चुनावमा देखिहाल्छ नि,
हिजो 46 सालमा हुँदाखेरि 55 र 30 गरेको छ, के अरे 59 60 र 30 गरेको छ, अहिले आयु 71 वर्ष भएको छ। त्यो क्षमतालाई अहिले एकैपल्ट चाहिँ होइन बाहिर आउने गरी चाहिँ 55 30को कुरा आउँछ। यस्ता चिजहरूले सामाजिक अन्तर बढेर चाहिँ सामाजिक अनरेस्ट नहोस्, किन यो सरकारले स्थायित्व दिनुपर्छ। तर स्थायित्व दियोस् भन्ने कामना हो, स्थायित्व दिँदैन, यो पनि त्यही गलत ढङ्गले अगाडि बढ्दैन।
गरेन भने त भोलि जनताले फेरि चुनावबाट देखाइदिइहाल्छ नि।
त्यसो भएको कारणले गर्दाखेरि हामी कम्युनिस्टहरू उनीहरूको असफलतामा होइन, हाम्रो कमी कमजोरीलाई स्वीकार गरेर नयाँ दृष्टिकोणसहित आफ्नो सफलतामा भोलिको वेटिङ गभर्मेन्टबाट अगाडि बढ्ने गरी यो आन्दोलन अगाडि बढ्छ। र अहिले विश्वमा काबो नकारात्मक उदाहरण मेरो अगाडि नदिनुहोस्, सकारात्मक उदाहरणसहित हामी अहिले ठहरावको स्थितिमा छौँ। भोलि हामी आफूलाई सच्याउँदै अगाडि बढ्दै जनताको सागरभित्र पौडी खेलेर जनताको अभिन्न मित्र बनेर फेरि आन्दोलन अगाडि बढेर जित्छौँ।
त्यसका लागि तपाईँहरूले नेतृत्व परिवर्तन गर्ने अभियानमा हुनुहुन्छ, त्यो गर्नुहुन्छ।
अनि यसको अब एउटा मात्रै हामी पाँचवटा कुराको रूपान्तरण गर्ने पक्षमा छौँ है, त्यसमध्येमा एउटा नेतृत्व पनि हुनसक्छ। एउटा मात्रै रूपान्तरण गरेर पुग्दैन अहिले, किनभने एउटालाई मात्रै दोष दिएर पुग्दैन। त्यस कारण अहिलेको प्रश्न भनेको फेरि दोहोऱ्याउन चाहन्छु, एक विचारको पुनर्गठन, राजनीतिको पुनर्गठन, सङ्गठनको पुनर्गठन, जनताको सम्बन्धको पुनर्गठन, हाम्रो जीवन र कार्यशैली र अनुशासनको पुनर्गठन, त्यसको नेतृत्वको पुनर्गठन, यो आजको आवश्यकता हो। हिजो माओ सेतुङले भने जस्तै जनता माटो हुन् र कम्युनिस्ट क्रान्तिकारी बिउ हुन्, जनताको माटोभित्र उम्रिएर फल्नु फुल्नु पलाउनु पर्छ भन्छन्। अहिले हामी जनताको माटोबाट फुल्न सकेनौँ, जनतासँग गर्न सकेनौँ, माटोसँग मिल्न सकेनौँ, जसको परिणति हामीले चाहिँ विभिन्न आरोपसहितको चाहिँ किनाराकृत हुने स्थिति आएको छ। अब हामीले त्यही असल परम्परा अगाडि बढेर नेकपा अगाडि बढाउँछौँ, कम्युनिस्ट आन्दोलन अगाडि बढाउँछौँ र कम्युनिस्ट मात्रै हुन स्थायी रूपमा चाहिँ जेसुकै भए पनि प्रतिकूलता बिचमा नै मुलुकलाई अगाडि सक्ने राष्ट्रियताको परिभाषा र जनताको घाँस फाँस विकास र समृद्धि नेपाल र सुखी नेपालीको एउटा महत्त्वपूर्ण वैचारिक पक्ष समाजवाद, त्यो समाजवादको नेतृत्व कम्युनिस्टले गर्छौँ भन्ने कुरो स्थापित गर्छौँ।
त्यसका लागि तपाईँले भन्नुभएको छ नि तलदेखि माथिसम्म सम्पूर्ण विघटन गरेर आयोजक कमिटी बनाउने र फेरि तिनै आउनु त तिनै पनि हुन्छ नि, कोही तिनै आउँछन् कोही नयाँ आउँछन्, चेन्ज हुन्छ। त्यो चाहिँ कहिलेसम्म गरिसक्ने योजना छ?
अनि यो त यसो हो, अहिले हामीले हिजो सचिवालयले त के भनेको थियो भने यो असार 10-12 गतेसम्म चाहिँ रिपोर्ट दिइसक्नुपर्ने, अनि केन्द्रीय कमिटीको बैठक चाहिँ साउनको दोस्रो हप्ताको अन्त्य अथवा तेस्रो हप्ताको, किनभने अहिले कार्यदलले एउटा निर्णय गरेर असार 19 गतेसम्म त सूचना सङ्कलन गर्ने बेला राखेर चाहिँ लिने भनिसक्यो।
होइन, त्यो त सम्भव अहिले भर्खरै त्यो समयमा छैन।
त्यसपछि मलाई लाग्छ अब भदौसम्म यी सबै कुरा प्रक्रिया पुरा गरेर भदौसम्ममा सुधारिएको र परिवर्तित र रूपान्तरित पुनर्गठित नेकपा एमाले नेपाली जनताले पाउनेछन्।
सबै प्रक्रिया अगाडि बढाएर त्यसका लागि फेरि विशेष महाधिवेशन
त्यो पनि यसो अहिले हतारो नगरौँ।
त्यो भोलि त्यो केन्द्रीय कमिटीले फैसला गर्छ के गर्नु पर्यो, कार्यदलको रिपोर्टपछि केन्द्रीय कमिटी फैसला। अहिले हतार गरेर युवा त्यो भन्ने पक्षमा छैन। र यो स्वयं यी सबै सङ्गठनको पुनर्गठन पनि, यी सबै चिजको पाँचवटा चिजको पुनर्गठन पनि केपी ओलीकै अध्यक्षता भएको बैठकले गर्छ,
पुनर्गठन गरेरै छोड्छ गर्नलाई, नेतृत्व चेन्ज
गरेर छोड्छ। यो कुन केपी ओलीलाई हटाउने होइन, उहाँले जे निर्णय गर्नुहुन्छ त्यसको निर्णय त्यो पुनर्गठित मैले पाँचवटा क्षेत्रमा पुनर्गठित भएर आउँछ।
अब त्यो त सारा कार्यकर्ताले नेताले भनिसकेपछि त उहाँले स्वतः मान्नै पर्यो नि।
त्यस कारण यो अपमान सम्मानपूर्वक यो पुनर्गठनको नेतृत्व उहाँले गरेर नेतृत्व हस्तान्तरण गर्नु, बिदाई उहाँले आफूले हस्तान्तरण, हामी बिदाई गर्ने होइन, उहाँले हस्तान्तरण गर्नुहुन्छ।
सम्मानपूर्वक उहाँलाई विदाई गर्ने होइन, सम्मानपूर्वक उहाँलाई विदाई गर्ने, उहाँले हस्तान्तरण गर्नुहुन्छ। उहाँको हितका लागि पनि उहाँले चाँडो हस्तान्तरण गर्नु उपयुक्त
अहिले त्यो म भन्दिनँ, उहाँ जतिको कम्युनिस्ट नेता, फेरि दोहोऱ्याउँछु, उहाँ जतिको कम्युनिस्ट नेता, राष्ट्रवादी नेता, बहुप्रतिभाको धन नेता, विद्वान नेताले कहिलेकाहीँ लेनिनले भने जस्तो आन्दोलन बचाउन लागि कहिलेकाहीँ दुई पाइला पछाडि सरेर पनि आन्दोलनको हित गर्नुपर्छ भने हामी त्यो सिद्धान्तमा अगाडि बढेको मान्छे, त्यो सच्चाइ मेरो महान नेता केपी ओलीलाई छ, अनुभूत छ, बुझ्नुहुनेछ।
बुझ्नुहुनेछ।
त्यसो भएको कारण
समयमा बुझ्नुहुन्छ बुझ्नुहुन्न हेर्न बाँकी छ।
उहाँले बुझ्नु, अब बुझ्नु समय होइन, अब समयले उहाँलाई पर्खँदैन, तर बुझेर यो कुरा उहाँले आफ्नै नेतृत्वमा सम्झिँदैन।
तर उहाँका केही वरिपरिका मान्छेहरूले अहिले पनि कुनै हालतमा
वरिपरिका मान्छे छैन अहिले, म पनि त हो नि।
मान्छे छैन।
र अरू जसलाई भने तपाईँहरू भन्नुहुन्छ नि, उहाँहरूका नै आफ्ना पीडा छन् नि त्यहाँभित्र, प्रत्येक मान्छेका पीडा छन्। किन जसलाई नजिकको भन्छ उहाँहरू पनि त पटक पटक 4 पटक चुनाव लड्नुभयो, हो 3 पल्ट हारेको छ होइन, उहाँका नै पीडा होला, उहाँका नै पीडा होला नि।
अब कति
होइन, त्यसो भएको कारण म कसैलाई भन्दिनँ। अब परिस्थितिले हामीले ठोस स्थितिको ठोस विश्लेषण गर्ने, तथ्यबाट सत्य पत्ता लगाउने, जनताको अपेक्षा र मागलाई राष्ट्रिय हित र जनताको हितमा समृद्धिको पक्षमा आफूलाई रूपान्तरण गर्ने, योभन्दा अर्को विकल्प नेपाली कम्युनिस्ट छैन। त्यो नेकपा एमाले मात्र नभए अरू पनि कम्युनिस्ट पार्टी भनेर भन्नेहरूलाई त्यही गर्नुपर्ने हुन्छ। अरू राजनीतिक दलहरू, किन हामी कम्युनिस्ट आन्दोलन मात्रै,
यति गरिरहँदा यो नेतृत्व चेन्ज गरेर जब युवामा तेस्रो लेयरमा जाने स्थिति हुन्छ नि, त्यो अवस्थामा पार्टी एकता कम्युनिस्टहरू एक हुने पनि अवस्था आउन सक्छ।
त्यो पहिलो कुरो त आफ्नै पार्टी सुदृढीकरण गर्नु पर्यो, अरू त्यसपछि राष्ट्रिय आवश्यकता हुन्छ।
त्यसपछि अरू
किन कम्युनिस्ट पार्टीमा त गठबन्धन छन्, मोर्चा छन्, संयुक्त सङ्घर्ष छन्, कार्यगत एकता छन्, थुप्रै छन्। हामीले त हाम्रो मार्क्सवादी भण्डारभित्र यी सबै चिजहरू छन् नि, पार्टी एकता छन्। त्यो त्यसपछि पहिले आफू सुदृढ नभइकन टाउको जोडेर एकताले नतिजा दिँदैन। पहिले पुनर्गठन, रूपान्तरण अनि एजेन्डाको आधारमा एकता।
हिजो पनि दिएन। हुन्छ, यहाँको समय र महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेकपा एमालेका नेता पूर्व मन्त्री आनन्द पोखरेल। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।